आजको बिहानैको स्वागतमा चिया गफमा हाम्रा आदरणीय लालबहादुर तामाङज्यूसँगको भेटघाटमा छोटो शैक्षिक बहससँगै उहाँको कथा व्यथाहरू सबै सुनाउनुभयो।
सर्वप्रथम त हाम्रो सरलाई नमस्कार। मैले भन्न चाहँदाखेरि हाम्रो यो पिछाडिएको ठाउँमा शिक्षाको कमी, शिक्षाको कमी। मेरो नाम चाहिँ लालबहादुर तामाङ। शिक्षाको कमीको हुनुको कारण नै मैले बुझेअनुसार चाहिँ यो पछाडि पार्नुको लागि शिक्षा नै कमी हो, शिक्षाकै को चाहिँ अभाव। अनि त्यहाँबाट पनि मेरा सम्पूर्ण तामाङ जातिहरूमा भन्नुपर्दाखेरि नानीहरूकै लागि हामीले अगाडि बढाउँदा शिक्षा नै अगाडि लाग्नुपर्छ, लगानी गरिदिनु पर्यो अभिभावकले पनि। अनि लगानी गरे अनुसार नै नानीहरूले पढिदियो भने हाम्रो भविष्य, नानीहरूको भविष्य नै राम्रो हुनेछ। र पनि हाम्रो ठाउँ अनुसारको परिस्थिति भनौँ न, परिस्थिति अनुसार हाम्रो यो 5 नम्बरै भनौँ, साबेकको 5 नम्बर चाहिँ पछाडि नै छ। किनभने बुझाइको कारण पनि हो, अनि एउटा यो लागि पर्ने पनि हो, लागि नपरेको र अलिकति बुझाइमा फरक भएको शिक्षाको कमी चाहिँ। अनि त्यहाँबाट फेरि अर्को के आयो भने हाम्रो ठाउँमा पहिलादेखि नै जस्तोको त्यस्तै रह्यो। कारणहरू अब उहाँहरूले त छ, तर कारणहरू खोल्नु नसकेको, त्यो कारणहरूलाई उनीहरूले पछाडि राख्नु कारण, पछाडि भएको कारण नै बुझाइको कमी हो। अनि मैले चाहिँ पहिले यो चन्द्रकला आबीमै मैले काम गर्दै थियो 57 सालमा। 57 सालमा काम गर्दाखेरि मैले अब 25-26 वर्षको कार्यअवधि लगभग मेरो मामा आधा तिले आधा बिदा पिनमा किलो नमस्कार ल ल सिधो किलो जान्छ पिठो ले ल पिपहिमने ल ल ल ल ल ल ल ल। यो खासै भन्नुपर्दाखेरि हाम्रो पहिलेको जो मैले जोड्नु चाहेको थियो, यो 2072 सालमा चाहिँ ठुलो भूकम्प आएको थियो के, विनाशकारी भूकम्पले हाम्रो विद्यालय चाहिँ क्षतिग्रस्त पुऱ्याएको थियो। अनि मैले त्यहाँ चाहिँ सेर्कु फुनुरुको साझेदारीमा हामीले, मैले भनौँ उहाँको पहलमा म पनि लागि परेर 6 कोठे भवन निर्माण गरियो। अहिले हालसम्म म त्यही विद्यालयमै बसिरहेको छु, त्यही विद्यालयमै काम गर्दै आएको अवस्था छ। उहाँहरूले पनि मेरो कुरोलाई खाइदिनु भयो, सेर्कु फुनुरुले पनि। अहिले हाम्रो त्यहाँको हेरचाह त अब यहाँको स्थानीय लोकिमवासी दानेबुसी दानमपु राई, अनि त्यहाँबाट खिना कुमारी कटेल, अनि सरला तामाङ, अनि म कासा हो त्यहाँको लालबहादुर तामाङ चाहिँ। अनि मैले भन्नु चाहेको चाहिँ के छ भने कुरो नै कुरो गर्दाखेरि लामो समय नै झेलिला जस्तो छ। मेरो पनि अब कार्यावधि त 60 वर्ष पुग्नु आँट्यो, अब पुगिहाल्यो भन्दा पनि हुन्छ। अनि त्यसमा मेरो गुनासो त केही पनि छैन, तर सेवा गरेपछि मेवा चाहिँ नमिल्दो रहेछ है सर, मेवा त नमिल्ने। अनि मैले जतिसम्म गरेको कुरो चाहिँ नि नानीहरूलाई मैले पढाएको नानीहरू अहिले त नि कहाँदेखि त्यहाँसम्म सिकाएर यो एउटा इज्जतै राख्यो। हाम्रो वडा नम्बर 5 आरतीमाया तामाङ भन्ने चाहिँ अहिले स्थायी भयो त्यहाँको चाहिँ, त्यहाँ के भन्छ सर, आए भाइ भनौँ न है। अनि उहाँ पनि त्यस्तो भयो। अनि खासै हामीले दुःख कुरो चाहिँ पहिलाको याद, पहिलाको पीडाहरू चाहिँ हामीले बिर्सेर बिर्सिन नसक्दो रहेछ कहिल्यै पनि। अनि त्यहाँ चाहिँ हामी त उहाँले गरेको काम कुरोमा त्यहाँ इज्जतै राखेर, इज्जतै राखिदियो। 5 नम्बरको पनि एउटा रेकर्ड राख्यो भनौँ न त्यहाँ। अनि पढिदियो भने नानीहरूले पछिको भविष्य राम्रो हुने नै हो, तर नानी पढिदिनु पऱ्यो। बाआमाले अब अहिले त शिक्षामा गुणस्तर ल्याउनु पऱ्यो, शिक्षामा गुणस्तर भएन भने छैन केही पनि। अनि मैले भन्नु पर्दाखेरि चाहिँ म पनि पहिले दुःख पाएको मान्छे, दुःखै छु अहिले पनि। अनि 2056 सालमा मेरो पनि गाडीबाट काठमाडौँको माइतीघर चोकाइमा मेरो गाडीबाट एक्सिडेन्ट भएको 56 सालमा। अनि त्यहाँबाट हाम्रो त्यतिखेर नन्द सर चाहिँ प्रधानाध्यापक हुनुहुन्थ्यो हाम्रो चन्द्रकला आबीको, लामै समय हुन्छ है सर यो त। अनि उहाँ र हामी दुईजना 4सम्म सञ्चालन भइरहेको थियो। उहाँ प्रधानाध्यापक नन्दराज राई, श्री नन्दराज राई लखिमवासी नै हो, अहिले उहाँ जनसेवामा हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ जे होस् ल लालबहादुर दाइ यो काम त हामीले गर्नुपर्छ, माथिबाट एउटा इसिडीको के अरे कासाको चाहिँ दरबन्दी छ, म इच्छा हुन्छ भने घरमै आउनुभयो उहाँ चाहिँ, इच्छा हुन्छ भने त्यहाँ बसौँ हामी दुईजना भनेर भन्नुभयो। हुन्छ त सर अब भने। अनि उहाँले नियुक्ति पत्र पनि मलाई जिल्लाबाट, जिल्ला सिडिओ कार्यालयबाट पनि ल्याइदिनु भयो मलाई, शिक्षा कार्यालयबाट अनि ल्याइदिनु भयो। अनि उहाँलाई मैले घरिघरि घरिघरि उहाँको याद आउँछ मलाई। अनि उहाँले मलाई योगदान दिनुभयो, सहयोग गर्नुभयो मलाई 2057 सालमा। अनि 57 सालदेखि म यहाँ चन्द्रकला आबीमा चाहिँ कासा भएर बसिरहेको। त्यहाँ त धेरै मान्छेहरू काम गरेको छ, त्यो के भन्छ धानरूपा पनि बाँच्नुभयो त्यहाँ, कासामै बाँच्नुभयो। अनि त्यहाँबाट यहाँ एउटा बहिनी हुनु दिदी नै तपाईँको परामकुमारी दिदी, उहाँ पनि बाँच्नुभयो। अनि उहाँले पनि यहीँ पसल पनि चलाउनु भयो दुई चार दिन, दुई चार दिन होइन दुई चार महिना बाँच्नुभयो होला यहाँ तिङ्ला माइलीकोमा, जिनमायाकोमा। अनि म त पहिलाकै मान्छे भन्नुपर्छ, पहिल्यैदेखि 57 सालदेखि त अहिले हालसम्म यहीँ नै छु, त्यही विद्यालयमै बसिरहेको, काम गरिरहेको छु। र पनि अब त परिवर्तन पहिले जस्तो छैन सर, जुग जमाना अर्कै आयो, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर म पनि जेनतेन यहीँसम्म झेलिरहेको छ अझै पनि। अनि सरहरूको सहयोगमा म पनि जिल्ला शिक्षा कार्यालयमा त्यतिखेर चाहिँ तिन कुनेमा थियो सर। अनि त्यहाँ पुगेको ठ्याक्कै म विभाषा थियो त्यहाँ, विभाषा काम पनि गरेँ म त्यहाँ स्कुलको अध्यक्ष बने, विभाषा अध्यक्ष बने। अनि अध्यक्ष यो ऊ के छ खासै भन्नुपर्दाखेरि यो के भन्छ भने लक्ष्मी सर र हामी तिनजना, घिमिरे सर, यमकुमार घिमिरे, हामी तिनजना चाहिँ ठ्याक्क पुग्यो माथि जिल्ला शिक्षा कार्यालयमा पुगेको। के भन्नुभयो भने ल 1 लाख रुपियाँ हाम्रो विद्यालयलाई आउँछ, समुदायमा हस्तान्तरण गरौँ, समुदायमा दर्ता गरौँ है भन्नुभयो लक्ष्मी सरले। अनि त्यहाँबाट हुन्छ त भने हामी तिनजना गएर ठ्याक्क माथि त्यो तिन कुनामा चाहिँ 4 तला माथि पुग्यो, भारेङै भारेङ स्टेप स्टेप रहेछ क्या सर। यहाँनिर गएको त त्यहाँ त जिसियो लोकनाथ पौडेल भन्ने चाहिँ जिसियो हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले के भन्नु, अध्यक्ष हो भन्नुभयो मलाई। हजुर सर भने। अनि माथि किचन रहेछ, अनि किचनमा गएर चिया लिएर दिनुभयो मलाई पनि। उता एकजना रहेछ कुकम्यान काम गर्ने, अनि उहाँले ल्याइदिनु भएपछि चिया खायो, ल ठिक छ भने। अनि त्यहाँबाट त्यो 1 लाख रुपियाँ सर के भयो भने हाम्रो स्कुलमा लगाइदिने भन्ने कुरो भएर लगाइदिएको पनि रहेछ। अनि बारबुजा रद्द गर्दाखेरि घिमिरे सर जानुभयो, बारबुजा रद्द गर्दाखेरि त्यो पैसा भनेको खातामा छ भनेर जानुभयो। त्यो पैसा पछि त्यत्तिकै त्यत्तिकै त्यो भन्न पनि त्यो सिद्ध तामाङले चलाएको रहेछ। त्यो चलायो, त्यो चलाएपछि उहाँसँग चाहिँ तमासुक रहेछ, त्यो तमासुक अझै पनि छ। त्यो तामासुकले के गरेछ भने अब पछि म जिम्मा लिन्छु भनेर पासाङ तामाङले फेरि त्यो 1 लाख रुपियाँ जिम्मा लिएर अहिले त्यो निजी राखेको छ एकजना, त्यो मानसिंह तामाङको छोरी सबिरा भन्ने। अनि उसलाई चाहिँ मासिक 5000 दिएर हामीले निजीमा राखेको छ हालमा त्यही पैसाको ब्याजले।
ए
अनि हाम्रो पनि थियो त्यसरी, हाम्रो उहाँले दिएन, हाम्रो 18-19 महिनाको साथीले पैसा पनि दिएन, त्यो ब्याज पनि दिए, ब्याज भन्दा निजीमा हामी दुईजना त्यो चलाएको, के भन्छ सरला तामाङ र मैले 18-19 महिनाको हाम्रो त्यतिको दिएन पनि साथीले। अनि पछि मेन्टेन गरेर त्यो पैसा यता आयो स्कुलको पनि। अनि मैले यसै गर्दै गर्दा अघि जोडियो, नन्ना सरले पनि नगर्नु भएको होइन, गर्नुभयो त्यहाँ। हामी दुईजना मात्रै भएर काम गऱ्यो। पछि देउसी सङ्कलन गऱ्यो, देउसी सङ्कलन गऱ्यो। त्यो पैसाले हामीले अलिकति जग्गा रामकाजी सरको पालोमा किनेछ हामीले। अनि उहाँको कार्यकालमा चाहिँ अध्यक्ष प्रधानाध्यापक उहाँ हुँदाखेरि उहाँले नै पास गरेर ल्याउनु भयो त्यो जग्गा उता स्कुलको, अहिले टाढा भएको मेरो त्यो पनि छ। अनि त्यो फेरि त्यहाँबाट गर्दै गर्दै आएर अहिले के हुन्छ, वडाले पनि भनौँ होइन, पालिकातिर पनि अब राम्रै प्रोसेसमा गएर अहिले 2 कोठा भवन पनि निर्माण छ नयाँ, सर अस्ति जानुभयो नि।
ए
अनि अहिले फेरि के छ भने यो साहस नेपाल भन्ने छ नि सर, एउटा छ। त्यो साहस नेपालले अहिले हाम्रो जम्मा कतिवटा विद्यालयलाई हेरेको छ। त्यो विद्यालयलाई चाहिँ त्यो उहाँहरूले हेर्ने के साहस नेपालले हेर्ने विद्यालयलाई चाहिँ ट्रेनिङ दिइरहेछ अहिले सरहरूलाई। त्यो ट्रेनिङ पनि भइरहेछ, चलिरहेछ। अनि इसिडी व्यवस्थापन त्यो पनि गर्ने उहाँको लक्ष्य छ, कतिसम्म गर्नुहुन्छ त्यो पनि छ सर। अनि फेरि अर्को कुरो मैले जोड्नु चाहेँ, अबको दिनहरूमा लागि पार्नुपर्ने हो, लागि परेन भने केही पनि छैन सर, लागि पार्नुपर्ने रहेछ। अनि मैले गर्दै गरेको भोकाइहरू, भोगेको भोकाइहरू चाहिँ मलाई चाहिँ बिर्सेर बिर्सिनु नसक्ने पनि छ मेरो। यो बैशाखीको भरमा हिँड्नु छ, बैशाखीको भरमा गएर कोही बेला त ओइ कहाँ छ यस्तो त्यस्तो भन्ने दबाब दिने मान्छेहरू पनि आउने। अरे मैले त के हो यस्तो, अब चरा भए पो उडेर आउनु हौ, यस्तै छ समस्या भन्छ। त्यसो भन्दै भन्दै गर्दाखेरि कुनैलाई मैले हाँसायो पनि छ।
हिँड्दाखेरि त सजिलै छ, तर मान्छेले देख्दाखेरि तर आफ्नो भोगेको भोगाइ त बुझ्ने भित्री आत्माहरूमा त गाह्रै हुन्छ, गाह्रो छ। अनि मैले भन्छु सजिलो कुनै काम छैन, काम गर्नु कुनै पनि सजिलो हुँदैन, दबाब आउँछ, अप्ठ्यारै हुन्छ। अनि त्यसभित्र फेरि अर्को समस्या के छ, बुझ्नेले पो बुझिन्छ होइन सर, बुझ्नेले बुझिन्छ, नबुझ्नेले त के गर्छ भोलि, ए भइहाल्छ नि यस्तै हो भन्ने हुन्छ। तर त्यसैमा मेरो जिन्दगी भनेको सर अब 60 वर्ष पुग्यो, त्यसमा पनि मलाई ठिकै छ, भोलिको दिनहरू हुँदै गर्छ, मैले गर्नुपर्ने काम कुरा भोगियो गरियो भन्ने कुरोमा छन्। मेरो चाहिँ के थियो भने सर, यो गाडीबाट एक्सिडेन्ट हुँदाखेरि मेरो खुट्टाकै समस्या, लामो नै लामो है सर कुरो गर्नु है सर एकछिन। अनि यो खुट्टाको समस्या के भयो भने सर, गाडीबाट म एक्सिडेन्ट परेँ। अनि एक्सिडेन्ट पर्दाखेरिमा मेरो एकजना मित्र हुनुहुन्थ्यो ट्राफिक सडक विभागको, उहाँले मलाई उद्धार गर्नुभयो। म चाहिँ यसरी अर्को गाडीले हानेको रहेछ, त्यो गाडीले हान्दाखेरिमा लडेछ, लडेपछि उहाँले मलाई झ्याप्पै समातेर समात्नुभयो, त्यहाँबाट मलाई उद्धार गर्नुभयो बाहिर। अनि त्यहाँबाट उहाँले ब्रेक गर्दै थियो अरे गाडी, ब्रेक गरेर मलाई के भयो भने बचाउने चाहिँ थिएन, म थिएन त्यहाँ, उहाँ नभएको भए। अनि म बचाएँ। अनि यतिखेर म 57-56 सालमा म घर आएँ। आउँदाखेरिमा ठ्याक्क म एक वर्ष चाहिँ गाह्रै भयो सर मलाई, एक वर्ष गाह्रो भयो, न हिँड्नु नै हुन्छ न केही काम गर्नु सक्छ। अनि त्यहाँबाट त्यस्तो गरी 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 काम गर्दै थियो सर। अनि यहाँसम्म आएँ। अनि पहिले सुरुमा अब नन्द सरले नै मलाई मिटिङ, विभागमा मिटिङ राखेर ल उहाँलाई सोध्छु म एकचोटि, मेरै घरमा आउनुभयो, एकचोटि सोध्छु। अनि सोधेपछि बाँच्ने हो भने हामी उहाँलाई राखौँ भन्ने कुरो गरेर आउनुभएछ, हुन्छ भने मैले पनि। अनि त्यहाँबाट मेरो यसैमा जोडियो गाडीको उसमा, अनि गाडीसँग चाहिँ आर्मीको डक्टर रहेछ त्यतिखेर। अनि मलाई कागजपत्र मिलायो, उता हनुमान ढोका पुग्यो हामी, मुद्दा चलानी भयो, 12 दिन गाडीमा उसमा चौकीमा राखेँ मैले। अनि त्यहाँबाट त्यस पछाडिको कुरोमा आयो सर, मलाई के चाहिँ भयो भने अब यस्तै हो यस्तै हो भने मैले। अब उहाँले चाहिँ अब ठिकै छ, आजीवन म पाल्नु छु, मिलेर जाउँ हामी भनेर भन्नुभयो। अनि त्यो पनि मिलेर आएँ। पछि म घर फर्केपछि चाहिँ उता फर्किएन, घर व्यवहारतिर नै हात हाल्यो, त्यतै अब भुलियो, त्यस्तो गरी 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 झेलेर बसिरहेको छु सर अहिले हालमा चाहिँ। अरू त मैले भन्ने खासै केही पनि छैन। मेरो सरलाई मुरी मुरी धन्यवाद, मैले दिँदै गरेको कुरोहरूमा अब राम्रै भएर जाओस्, फालोस् फुलोस्। मेरो भनाइ त के छैन, सधैँभरि भेट गर्ने, बाँचिरहने। हाम्रो तामाङ समुदायमा अलिकति के छ भने एकजुट भइँदैन, घरि उता फर्किने, घरि यता फर्किने, घरि चाहिँ माथि जाने, त्यो भएर मिल्नु चाहिँ कुरो चाहिँ एक ढिको चाहिँ हुँदैन। हाम्रो समुदाय अलिकति टाइम लाग्छ एक ढिको मान्नुलाई, त्यो पनि हो सर। एउटा हाम्रो तामाङ समुदायले के छ भने चुङ्गो र पुङ्गोमा बिग्रेको छ हाम्रो, चुङ्गो र पुङ्गोमा बिग्रेको। यो चुङ्गो र पुङ्गो भनेपछि मान्छे किनभने आत्तिन्छ पनि, डराउँछ पनि, हुने काम पनि हुँदैन, अनि यता फर्केको पनि उता फर्किन्छ। अनि भन्दै मेरो दुईवटा शब्द चाहिँ सर मैले यिनै टुङ्ग्याउँदै म लोखिमवासीलाई पनि मुरी मुरी धन्यवाद दिँदै हाम्रो उत्तरा सरलाई पनि बधाई छ, धन्यवाद, नमस्कार गर्दै म त बिदा पो हुन चाहेँ है सर, धन्यवाद।